दर्शकवृन्द नमस्कार। माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नका लागि निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी समाजवादीका नेता, युवा नेता सुदेश पराजुलीलाई। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सुदेशजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
यो अब अहिले त नेताहरूलाई बोलाएर पनि कुरा गर्ने, के कुरा गर्ने भन्ने हुन्छ क्या, एउटा पछि अर्को, अर्को पछि अर्को, काण्डभन्दा पछि काण्ड थपिएको थपै छ होइन। यो काण्डैहरूको बारेबाट सुरु गरौँ न, के भन्नुहुन्छ यो एउटा पछि अर्को काण्ड काण्ड आइराख्नुलाई?
नेपालको परिवर्तन पछाडि भनौँ न 46 सालको पछि एउटा किसिमको राजनीतिक परिवर्तन पछाडि एउटा ट्रेनमा देश गइरहेको थियो। तिनवटा ध्रुव बिचमा त्यतिखेरको राजनीतिक शक्ति सन्तुलन थियो र त्यतिखेरको एउटा ध्रुव राजतन्त्रवादी ध्रुव चाहिँ त्यो चाहिँ काङ्ग्रेस र कम्युनिस्ट लोकप्रिय हुने र राजावादीहरूको ध्रुव चाहिँ कमजोर, अलोकप्रिय, एकदमै गनाएको, जनताबाट चाहिँ तिरस्कृत भएको ध्रुव थियो। त्यसलाई चाहिँ एकातिरको लेफ्टिस्ट एकातिरको राइटिस्टले आन्दोलन गरे, जनतासहित त्यो फ्याँकियो होइन। 62-63 पछाडि नेपालको जनताको अनुकूलको संविधान बन्यो, आफ्नो राष्ट्रपति, आफ्नो प्रधानमन्त्री, आफ्नो मुख्यमन्त्री छान्ने यो एउटा व्यवस्था जनताले परिकल्पित व्यवस्था स्थापित भयो। यो व्यवस्था आइसके पछाडि नेताहरूमा मैमत्थराम, हामीले चाहिँ जे गर्दा पनि हुन्छ, हामी संविधानभन्दा माथि, हामी कानुनभन्दा माथि, प्रधानमन्त्री मन्त्री हुनु भनेको देश जनताको हितका निम्ति होइन, आफ्नो स्वार्थका निम्ति हो भन्ने मान्यताको जगमा उभिएका मान्छेहरू लिडरसिपमा आए, नेतृत्वमा आइसके पछाडि कानुन मुताबिक कानुनले फैसला गरे विरुद्धका कामहरू गरे पछाडि राजनीतिक प्रतिको वितृष्णा, नेता नेतृत्वप्रतिको वितृष्णा र जनताको आक्रोशको तारो बनेको अहिलेको अवस्था हो। नम्बर 1, समग्र आस्थाप्रति, निष्ठाप्रति, आदर्शप्रति, सिद्धान्तको जगप्रतिको आक्रोश होइन। त्यो सिद्धान्त, निष्ठा, आदर्श हाँक्ने लिडरसिपको खराबीका विरुद्धको आक्रोश चाहिँ आजको समयमा सबैभन्दा ठुलो रूपमा उभिएको छ। त्यसो भएको कारणले नेताहरू सुध्रिने अथवा नेताहरू बिदा हुने यो अहिलेको लडाइँ यो किसिमको भएको कारणले गर्दाखेरि तपाईँको मानसिकतामा, मेरो मानसिकतामा, विद्वानहरूका मानसिकतामा, जनताका मानसिकतामा तपाईँको प्रश्नले मजाले घर गरेको छ।
भनेपछि यो जुन काण्ड काण्डको श्रृङ्खला छ नि, यो श्रृङ्खलामा आउनुमा नेताहरू नै दोषी त हो नि त होइन?
हजुर हजुर,
किनकि यो बेकारमा आएको काण्ड त होइन नि। प्रत्येक जसलाई आरोप लागिरहेको छ यो काण्डहरूको पछाडि अहिलेकै राजनीतिक प्रणालीले त काम गरेको छ नि होइन? यो मैले किन भने नि, जस्तै यहाँले योभन्दा अगाडि राजतन्त्रलाई कुहिएको, गराएको, सडेको जसरी आरोप लगाउनु भयो नि, अहिलेको राजनीतिक पद्धतिलाई अहिले आएका नयाँहरूले यसरी आरोप लगाए भने पनि त अत्युक्ति हुँदैन नि।
यस्तो छ, मैले बुझेँ। हजुर, यसमा चाहिँ यस्तो छ, तपाईँको अल्पविकसित मुलुकहरूको प्रब्लम अथवा राजनीतिक समस्या चाहिँ हामीले अन्य मुलुकबाट पनि हेर्न सक्छौँ। जस्तो कि प्रतिस्पर्धी राजनीतिक अवस्था, हाम्रो राजनीति कति बलियो छ भन्ने मूल्याङ्कनबाट पनि त्यो धारणा बनाउन सकिन्छ। भर्खरै विकसित भएको प्रतिस्पर्धा अथवा बहुदलीय व्यवस्थाले हाम्रो राजनीतिलाई कति जगेर्ना गर्यो। तपाईँ र मेरो प्रतिस्पर्धा भयो, तपाईँ र मेरो प्रतिस्पर्धा विचारका आधारमा हुन्छ, मान्यताका आधारमा हुन्छ, सिद्धान्तको आलोकमा हुन्छ। तर तपाईँलाई मैले व्यक्तिगत आक्षेप, ईर्ष्या, डाहाको भावनाले मैले हेरेर आक्षेप लाएर राजनीतिक चाहिँ नि एउटा चाहिँ बेइमान गरिरहेको छु कि छैन भन्ने मूल्याङ्कन चाहिँ फेरि फरक हो। तपाईँ चाहिँ नि पाकिस्तानको राजनीति हेर्नुहोस् होइन, एउटा सत्तामा पुगे पछाडि त्यो उसको प्रतिस्पर्धी चाहिँ त्यहाँ समाप्त पार्ने। बङ्गलादेशमा हेर्नुहोस्, एउटा चाहिँ नि प्रतिस्पर्धी सत्तामा पुगिसके पछाडि सत्ताको चरम दुरुपयोग गरेर अर्को आफ्नो प्रतिस्पर्धीलाई समाप्त गर्ने।
समाप्त। मैले यही प्रश्न आउन खोजेको थिएँ क्या, जस्तै हो कि होइन ल भन्नुहोस् त, जस्तै पाकिस्तानको मोडलमा नेपालको राजनीति गएको हो त, जस्तै एकजनालाई भुटानी शरणार्थी काण्ड लाग्यो भने त्यो भुटानी शरणार्थी काण्डलाई पख भन्ने बित्तिकै उसको काण्ड देखाइदिइहाल्छ।
अब म जोड्दै अलि
त्यसो हो भने तँलाई गिरिबन्धु पख भन्छ होइन। त्यो गिरिबन्धु र भुटानी शरणार्थी काण्ड अब छोपछाप गर्नु पर्यो भने अनि उसले तेस्रो पार्टीले आवाज निकाल्छ नि, अनि तेस्रोको पनि अर्को काण्ड त छ फेरि होइन। अनि तेरो लडाकुको पैसा खाएको काण्ड पख भनिदिन्छ कि सेरा दरबारको काण्ड पख भनिदिन्छ। अनि त्यो काण्ड देख्यो भने तँलाई सहकारी काण्ड पख भन्छ फेरि अर्कोले। अनि सबै गुपचुप गुपचुप यो श्रृङ्खला भयो क्या, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई देखाउने जुन श्रृङ्खला छ नि, यो श्रृङ्खलाले देशलाई चाहिँ कुन ठाउँमा पुर्याउँछ क्या?
हाम्रा चाहिँ संविधानले प्रदत्त गरेका अधिकारहरू र तिनीहरूले चाहिँ निर्दिष्ट गरेका उद्देश्यहरूमा काहीँ न काहीँ अवरोध छन् भन्ने हामीले बुझ्नु पर्यो, एउटा नम्बर एक। र हाम्रो सरकार सञ्चालनको विधि, त्यस पछाडि हाम्रा कर्मचारी सञ्चालनका प्रक्रिया, त्यस पछाडि हामीले गर्ने निर्णय प्रक्रिया र संविधानले दिएको आदेश र निर्णय चाहिँ काहीँ न काहीँ तालमेल मिलेको छैन भन्ने देखिन्छ। त्यसमा कतिपय नेताहरू चाहिँ त्यसरी नै फसेको पनि देखिन्छ र यो फसेको कुरा चाहिँ फेरि म अदालत पनि होइन र म वकिल पनि होइन, तर म एउटा सामान्य जनता अथवा एउटा लिडरसिपको हिसाबले चाहिँ के देख्छु भने कोहीमा कोही प्रकृतिमा कानुनसम्मत कुरा हुँदा पनि त्यसको आक्षेपको कुरा छ, कोहीमा कानुन विपरीत हुँदा पनि त्यो चाहिँ बचाउने प्रवृत्ति देखिएको छ, होइन, प्रवृत्ति देखिएको छ।
बचाउने कोसिस प्रपञ्च भएको छ।
त्यसो भएको कारणले यसलाई कसरी जज गर्ने, कसरी जनताको ठाउँमा यसलाई चाहिँ स्पष्टीकरण दिने भन्ने चाहिँ नेपालको राजनीतिमा अब अन्यलताको विषय भयो। र साथै अब भयङ्कर चाहिँ डरलाग्दो खेल चाहिँ के देख्दैछु भने म एउटाले एउटालाई सिद्धाउने, यो सबभन्दा बढी चाहिँ अब कम्युनिस्ट पार्टीहरूमा चाहिँ यो देखिरहेको छु मैले। तपाईँहरू कम्युनिस्टहरू जुट्न जान्दैनन्, फुट्न मात्रै जान्दछन् र फुट्नका निम्ति आरोप र प्रत्यारोपको चाहिँ श्रृङ्खला र त्यसको चाहिँ त्यो चरणबद्ध एउटा प्रहार चाहिँ व्यक्तिमा केन्द्रित गर्ने चाहिँ कम्युनिस्टहरूमा अथवा वामपन्थी दलहरूमा देखिन्छ। अब कङ्ग्रेसहरूमा अन्य दलहरूमा भन्नुहोस् त्यो देखिएको छैन, कम छ।
तुलनात्मक रूपमा कम छ
त्यसो भएको कारणले यो चाहिँ वामपन्थी दलहरूले नसिकेको लोकतान्त्रिक मूल्य मान्यता र यसको परिपक्वता, शासन सञ्चालनको परिपक्वता वामपन्थी दलहरूका नेताहरूले नसिकेको जस्तो देख्छु म चाहिँ नेपालको कन्टेक्स्टमा। र अघि मैले जोड्दै थिएँ, अब हेर्दै जानु होला नेपालको राजनीति काहीँ न काहीँ पाकिस्तान र बङ्गलादेशको त्यो हावाले त्यो एउटा गलत ट्रेनले छुयो, यसमा दुविधा छैन।
मोडल। अब जस्तै यहाँकै पार्टी अध्यक्षमाथि पनि एउटा नीतिगत भ्रष्टाचारको आरोप त लाग्यो नि होइन।
लाग्यो।
अब यो चाहिँ वास्तवमा दोषी भएर थियो अथवा त्यो चाहिँ लाग्नै पर्ने दोष अथवा यो कतै न कतैबाट सिद्धाइदिन्छु भन्ने खेल थियो? यहाँलाई भित्रबाट हाम्रो पार्टी आफ्नो पार्टी अध्यक्षमाथि लागेको आरोपमाथि यहाँको आफ्नो धारणा चाहिँ के छ
म हृदयबाट बोलौँ यो कुरामा, नेपालको राजनीतिमा आर्थिक र नैतिक चिजमा कोही नेताहरू, बाँचेका नेताहरूको सबैभन्दा टावरिङ लिडर भनेको माधव नेपाल हो।
प्लिज?
हामीले दुईजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको अहिले पनि सम्झना गर्छौँ, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी, होइन? हामीले पढेको बीपी कोइरालालाई हामीले धेरै पढ्न पनि पाइएन, पढ्न त पाइयो तर उहाँको व्यवहारको बारेमा धेरै इन्टरेक्सन गर्न पाइएन, हेर्न पाइएन।
भोग्न पाइएन।
तर हाम्रै जीवनकालमा देखिएका प्रधानमन्त्रीमा मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराई जति निष्कलङ्कित पारदर्शी हुनुहुन्थ्यो, त्यस्तै अहिलेको चाहिँ नि यो समकालीन लिडरसिपमा नैतिक र आर्थिक रूपमा माधव नेपाल निकै निष्कलङ्कित मान्छेभित्र पर्नुहुन्छ, नम्बर एक। अब योसँग जोडिएर प्रश्न त खडा भएको छ, होइन? हाम्रा संवैधानिक निकायहरू, आयोगहरू कसरी निर्माण भए त्यो हामीले त्यसमा जाँचबुझ गरिसके पछाडि, त्यसको एनालाइसिस गरिसके पछाडि हामीले माधव नेपालको केस के हो भन्ने कुरा महत्त्वपूर्ण ढङ्गले बुझ्छौँ। हाम्रो अख्तियार, हाम्रो निर्वाचन आयोग, होइन, हामीले को मान्छेलाई नियुक्ति गऱ्यौँ, यहाँबाट यसले विश्लेषण गरौँ कि भन्ने ठान्छु म। जतिखेर केपी ओली सत्तामा हुनुहुन्थ्यो, केपी ओलीको नजिक रहेका मान्छेहरू, नजिक रहेका मात्रै होइन, उहाँलाई लम्पसार परेर केही न केही चाहिँ होइन धुपबत्तीदेखि चाहिँ त्यो प्रसाद चढाए पछाडि मात्रै नियुक्ति पाएका मान्छेहरू संवैधानिक आयोगमा का प्रमुख भए।
धुपबत्ती बाल्नेहरू।
एउटा उदाहरण, जतिखेर नेपाल कम्युनिस्ट पार्टी निर्माण भयो र नेपाल कम्युनिस्ट पार्टी विभाजन भयो र विभाजन हुँदै थियो, त्यो केपी ओलीले गर्न चाहनु भएको भन्छु म कि माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतमसँग बहुमत थियो, केन्द्रीय कमिटीमा बहुमत थियो, सांसदहरूमा बहुमत थियो। त्यो बहुमतलाई निर्वाचन आयोगले दर्ता गराएन। त्यहाँ को थिए? केपी ओलीलाई केही न केही प्रसाद बुझाएर आएका मान्छे त्यहाँका आयुक्त थिए, प्रमुख आयुक्त थिए। तिनले त्यसलाई मान्यता दिएनन्,
स्वीकार भएन।
स्वीकार गरेनन्। त्यस्तै गरी माधव नेपालका विरुद्धमा केपी ओली आजदेखि होइन, जतिखेर सत्तामा पुग्नुभयो आफ्नो सहकर्मी, हिजो आफूलाई राजनीति डोराएर ल्याएको मान्छे प्रति नौँ महाधिवेशनमा माधव नेपाल र केपी ओलीको प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भइसके पछाडि उहाँले माधव नेपाललाई सिद्धाउनका निम्ति विभिन्न तिग्लमहरू गरिरहनु भएको थियो, विभिन्न षड्यन्त्रहरू गर्नुभएको थियो।
तर त्यो सबै भन्नभन्दा पहिला पतञ्जलि जग्गाको प्रकरणमा त कुनै न कुनै रूपमा अथवा ललिता निवासमा पनि नीतिगत रूपमै भए पनि माधव नेपाल जोडिएको घटना त हो नि त।
माधव नेपाल, तपाईँलाई म सुनाउँछु, माधव नेपाल जोडिएको होइन, माधव नेपाल मन्त्री परिषदको प्रधानमन्त्री हुनुहुन्थ्यो हो। नेपालको प्रधानमन्त्रीले गर्ने निर्णय भनेको सुब्बादेखि टिप्पणी उठ्दै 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 आएर मन्त्री परिषदमा पनि विधायक समिति बन्छ। त्यसमा कानुन मन्त्री, अर्थमन्त्री, त्यहाँ सम्बन्धित मन्त्री लगायत 11 जना मन्त्रीहरूको, 7 जना मन्त्री अथवा 11 जना मन्त्रीहरूको विधायक समिति बन्छ। त्यहाँ कानुनको चाहिँ आयोगको चाहिँ उपाध्यक्ष, सचिव, त्यहाँबाट कानुन मन्त्रालयको सचिव, सबै कानुनी प्रक्रिया पुगेर आइसकेको फाइल चाहिँ मन्त्री परिषदको नीतिगत निर्णयभित्र पर्छ। हामीले पनि हेरेको विषय त्यही हो। र तपाईँ त्यही मुद्दा अख्तियार के भन्छ, यो चाहिँ तामेलीमा राख्नुपर्ने रहेछ, यो चाहिँ नि तामेलीमा गर्नुपर्ने, यो चाहिँ नि हामीले चाहिँ तामेली यो चाहिँ हाम्रो कार्यक्षेत्रभित्र अब क्षेत्र अधिकारभित्र परेन,
त्यसलाई यसरी हेरौँ न, त्यसलाई यसरी हेरौँ न, जस्तै उहाँले भ्रष्टाचार गर्नु भएन, त्यो जग्गामा आर्थिक लाभ लिनु भएन, तर प्रधानमन्त्री भएको बेलाको घटना भएर काण्ड भएर भन्ने पनि भयो, नैतिक जिम्मेवारी त उहाँले बोक्नुपर्छ होला नि त।
भएन। हजुर, प्रधानमन्त्रीले नैतिक जिम्मेवारी त्यो पालामा
र त्यो बाटो के को लागि पनि खुलेको हो भने गिरिबन्धु टी स्टेटमा पनि त आखिर नैतिक रूपमा जिम्मेवार लिनुपर्ने ठाउँमा त केपी ओलीलाई पुर्याइएको छ नि त।
हजुर
केपी ओलीले पनि त त्यहाँबाट आर्थिक लाभ लिनुभएको छ छैन त्यो त पछि कानुनले हेर्ला, तर यो त बाटो त खुलेको हो नि त।
हजुर हजुर। त्यसो भएदेखि म एउटा कुरा गर्छु, एउटा प्रश्न गर्छु। तपाईँ केपी ओलीको झोले भनेर सबभन्दा पहिला त्यो झोलामा केपी ओलीले गरेका बदमासीहरू झोला खोल्ने काम त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको झोले प्रमुख आयुक्त प्रेम राईको होला नि त। अनि म अखिलको केन्द्रीय अध्यक्ष हुँदाखेरि गिरिबन्धु, त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ नि यो चाहिँ गोकर्ण फरेस्ट रिसोर्ट, नेपाल ट्रस्टको जग्गा, ओम्नी यति काण्ड, त्यस पछाडि महामारी लागेको बेलामा भएको भ्रष्टाचार, त्यस पछाडि चाहिँ महामारीको बेलामा चाहिँ हवाई के अरे चाहिँ नि यो उसमा चाहिँ भएको चलखेलको बारेमा छलफल गर भनेर मुद्दा हाल्दा त्यो अख्तियार कहाँ थियो?
यसलाई त तपाईँ प्रतिशोध मान्न सक्नुहुन्छ।
कहाँ थियो?
त्यो अहिले माधव नेपालमाथि अहिले जुन अख्तियारले मुद्दा चलायो यसलाई त प्रतिशोध मान्न सक्नुहोला, तर कुनै न कुनै रूपमा बाटो त खुल्यो नि त अब, होइन त?
होइन होइन, यो मैले भने
अर्को यो आयुक्त आएपछि पनि त बाटो त खुल्यो नि।
बाटो पनि खुलेको छैन, बाटो पनि बहस भइरहेको छ संसदमा। संसदको चाहिँ राज्य व्यवस्था समितिमा बहस भइरहेको छ। मन्त्री परिषदले गरेको निर्णय नीतिगत हुने कि यो नीतिगत होइन, यसमा अख्तियारको कार्यक्षेत्र पर्छ भनेर बहस भइरहेको छ। त्यहाँ हाम्रो पार्टीका नेताहरूले यो नीतिगत होइन, यो अख्तियारले आफ्नो क्षेत्र अधिकारभित्र आफ्नो चाहिँ हात हाल्नुपर्छ भन्नुभएको छ, हाम्रो पार्टीले भनेको छ, होइन? हामी त्यसरी भनिरहेका छौँ। तर त्यही अख्तियार के निर्णय गर्छ त्यो पतञ्जलीमा र ललिता निवासमा यो नीतिगत निर्णय हो, यो हेर्दैन, हाम्रो कार्यक्षेत्र पर्दैन, उसको ऐनले पनि त्यो पर्दैन भन्छ। फेरि उसको ऐनले पनि पर्दैन भन्छ कि यो कानुनको कार्य हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रभित्र पर्दैन, यो निर्णय हाम्रो होइन भनेर त्यसले लेख्छ, त्यही अख्तियार लेख्छ। अनि त्यही अख्तियार के गर्छ अहिले भन्दाखेरि मुद्दा दायर गर्छ।
मुद्दा चलाउँछ।
यो त नियत हो नि।
यो चाहिँ सोझो प्रतिशोध हो भन्ने कुरा देखिन्छ होइन?
यो केपी ओलीको माधव नेपालमा जुन राजनीति आदर्श बचेको थियो नि, निष्ठा, आदर्श, नैतिकता, पारदर्शी माधव नेपाल छन्, तिनको माधव नेपालको ब्युटी, सुन्दरता भनेको यही हो, यसमाथि प्रहार गर्नुपर्छ भन्ने केपी ओलीको षड्यन्त्र थियो। आजदेखि यो षड्यन्त्र होइन, केपी ओली यो षड्यन्त्र गरिरहेका थिए। किन माधव नेपालतिर त
यो षड्यन्त्र कसरी चिर्नुहुन्छ त अब?
माधव, म भन्दैछु माधव नेपालमा त मान्छे आकर्षित भयो नि त, सोझो छन्, इमान्दार छन्, निष्ठावान छन्, कम्युनिस्ट आचरण छ, व्यवहार छ भन्ने केपी ओलीलाई त इगो थियो, ईर्ष्या थियो, डाह थियो होइन। उनलाई चाहिँ त्यस विरुद्ध उत्तेजना जागृत भइरहेको थियो। माधव नेपाललाई यसैमा हान्नुपर्छ है भनेर उनले अख्तियार दुरुपयोग अनुसन्धानलाई आफ्नो झोले नियुक्ति गरेका थिए। झोलेलाई चाहिँ थ्रेड गरेर, हामीसँग प्रमाण छन् नि, थ्रेड गरेर तिम्रो कार्यकाल लम्ब्याउने हो भने, तिम्रो जागिर जोगिने हो भने माधव नेपाललाई एनी how डस, एनी how ठुङ्ग, एनी how दोष लाउ, यो पछि के हुन्छ मतलब भएन। अहिले यिनले बोकेको चाहिँ नि उद्देश्य त्यही हो, मिसन त्यही हो।
मिसन नै त्यही हो त।
केपी ओली सत्तामा प्रधानमन्त्रीमा जानु भनेकै माधव नेपाललाई काहीँ न काहीँ लानु, काहीँ न काहीँ डस्नु भन्ने नै हो नि। योभन्दा अर्को दुविधै छैन। यसमा के माधव नेपालले चाहिँ नि 2 रुपियाँ खाएको पनि होइन। पतञ्जली त्यतिखेर रामदेवकोमा त सबैले गएर आलेलम बिलेलम केपी ओली सबभन्दा बढी चाहिँ भुँडी फट्टा फट्टा हल्लाएकै हुन् गएर शेरबहादुर देउवाले चाहिँ भन्नुभएकै हो।
नो, त्यहाँ मैले भने नि आर्थिक रूपमा माधव नेपालले चलखेल गर्नुभयो गर्नु भएन त्यो अहिले हामीले कुरा गर्ने विषयभन्दा बाहिरको कुरा हो क्या।
हजुर,
तर नैतिक रूपमा जिम्मेवारी उहाँले त आफू प्रधानमन्त्री भएको बेलाको कारणले गर्दा त्यहाँ कुनै न कुनै रूपमा जिम्मेवारी बोक्न त पर्छ होला नि,
मन्त्री परिषदको निर्णयमा उहाँको चाहिँ नि उहाँको आफ्नत्व हुनु पर्यो होइन।
होइन? र पार्टी फुट्यो, नेकपा एमाले त्यति ठुलो पार्टी हुँदा कम्युनिस्ट केन्द्रदेखि लिएर माओवादी समेत मिसेर बनेको त्यति ठुलो पार्टी फुट्यो।
हजुर,
माओवादीले केन्द्रले आफ्नो भाग लिएर गयो, यहाँहरूले नेकपा एमालेबाट आफ्नो भाग लिएर छुटिनु भयो, होइन त? यो पार्टी फुटको तुस चाहिँ अहिलेसम्म आइपुगिराखेको हामीले यही घटनाहरूबाट पनि देखिहाल्छौँ।
पार्टी फुटेको होइन, म भनौँ हजुरलाई, पार्टी फुटेको होइन। पार्टी केपी ओली सत्तामा थिए, प्रधानमन्त्रीको कुर्सीमा बालुवाटारमा बसेका थिए, कुमार रेग्मी न्यायाधीश हुनुहुन्थ्यो। एउटा पार्टीको फैसला गर्ने न्यायाधीशले फैसला गर्ने कि केन्द्रीय कमिटीले फैसला गर्ने? त्यो नेपाल कम्युनिस्ट पार्टीको फैसला माओवादी हुने कि समाजवादी हुने कि एमाले हुने कि, त्यो त केन्द्रीय कमिटीले फैसला गर्ने हो नि। फैसला गर्न सकेन केन्द्रीय कमिटीले, बहुमत दुइटै पक्षले देखाए भने त्यसको जाँचबुझ कसले गर्ने? निर्वाचन आयोगले गर्ने। प्रतिनिधि सभामा माधव नेपाल प्रचण्डसँग कति छन्, केपी ओलीसँग कति छन्, हस्ताक्षर लाइन लाएर हस्ताक्षर गर्ने काम कसको?
केन्द्रीय कमिटीले गर्नु पर्थ्यो।
अनि केन्द्रीय कमिटीले ल केन्द्रीय कमिटीमा मत विभाजन भयो, हामीलाई निर्वाचन आयोगले देऊ को त बहुमत अल्पमत र को कुन चाहिँ आधिकारिक हो भनेर निवेदन दिएर माधव नेपाल र प्रचण्ड लाइनमा बसेका छन्। निर्वाचन आयोग त दिनेश थपलिया भागेका छन्, दर्ता गर्दैनन् होइन। 21 दिनभित्र त दर्ता गर्नुपर्ने हो नि त, छैन निर्वाचन आयोग भाग्यो। भागिसके पछाडि हामी त अन्यलमा भयौँ। हामीले भन्यौँ त्यतिखेर हामी बहुमतमा थियौँ, प्रतिनिधि सभामा बहुमत थियौँ, यो सूर्य चिन्ह हाम्रो हो, हामी बहुमतमा छौँ, नेपाल कम्युनिस्ट पार्टी हाम्रो हो भनेर हामीले दावा गऱ्यौँ। त्यो दावा असह्य भयो केपी ओलीलाई। अनि सत्ताको उन्माद र उनको हुटुटीले के गर्यो भन्दाखेरि कुमार रेग्मीलाई प्रयोग गरेर सर्वोच्चको न्यायाधीशले फैसला गर्ने हो त, तिमी समाजवादी, तिमी माओवादी, तिमी चाहिँ एमाले भन्ने फैसला गर्ने उनको अधिकार हो? ल भन्नुहोस् न।
अब तैपनि स्वीकार्नै पर्यो।
हामीले कानुनी सर्वोच्चता हामीले स्वीकार्न पर्यो नि, विडम्बना क्या हाम्रो।
अब अहिलेको राजनीतिलाई हेर्ने हो भने त कम्युनिस्टहरू धेरै ध्रुवतिर फर्केका छन्, धेरै मुखहरू बाँडेर बसेका छन् नि, होइन?
हजुर हजुर
यहाँहरू पनि त्यो मध्ये एउटा पार्टी त हो, होइन त?
हो।
जस्तै पार्टी फुटको अहिलेलाई भन्दा हामी तपाईँहरू स्वतन्त्र हुनुभएको छ, केपी ओलीसँग जुधिरहनु परेको छैन, माओवादीसँग जुधिरहनु परेको छैन, राजनीतिक सिद्धान्तमा जुधिराख्नु भएको छ, एउटै पार्टीभित्र बसेर पनि प्रतिपक्षको भूमिका खेलिरहनु परेको छैन नि त। र यसलाई हेर्ने हो भने यो पार्टी फुटको हामीले नराम्रो अनुभव चाख्यौँ भन्नुहुन्छ कि हामीले जे गऱ्यौँ ठिकै गरेछौँ भन्नुहुन्छ? अहिले आएर आफैलाई फर्केर हेर्दा चाहिँ के लाग्छ?
हामीले फर्केर हेर्दा केपी ओलीको त्यो संविधान मास्ने, गणतन्त्रलाई समाप्त गर्ने, धर्मनिरपेक्षतालाई समाप्त गर्ने, सङ्घीयतालाई समाप्त गर्ने र पटक पटक 46 सालमा चाहिँ नि त्यो संविधानले गर्न नसकेको काम चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन्, संविधान मुताबिक चाहिँ नि संसद चल्छ, प्रधानमन्त्रीको अधिकारभन्दा छुट्टै अधिकार चाहिँ संसदले राख्छ भन्ने स्थापित गरेको मान्यतालाई केपी ओलीले बालुवाटारमा बसेर सिंहदरबारको शक्ति प्रयोग गरेर संसद विघटन गरे। त्यसका विरुद्धमा गर्वका साथ छाती खोलाएर हामी भन्न सक्छौँ कि हामीले यो देशको संविधानलाई काहीँ पनि तलबितल गर्न दिनौँ। नम्बर एक, हामी सडकमा नभइदिएको भएदेखि यो संविधान त्यतिखेर कुल्चिन्थ्यो। अर्को, केपी ओलीलाई सङ्घीयता भन्ने त मनै परेको थिएन, बुझ्नु भएन? शक्ति पृथकीकरणको सिद्धान्त, विकेन्द्रीकरणको सिद्धान्त उनलाई मनै परेको थिएन। त्यो विकेन्द्रीकरणको सिद्धान्त, शक्ति पृथकीकरणको सिद्धान्त हामीले स्थापित गरायौँ। यो संविधान हामीले बचायौँ, संसदलाई जोगायौँ। त्यो संसदले त्यो चाहिँ बलियो आधार हामीले दियौँ र त्यो सडकको बलमा सर्वोच्चले त्यो फैसला गर्यो।
तर यहाँले संहिताको कुरा गर्दा गर्दा संहिता आजको दिनमा चाहिँ यदि देशका सम्पूर्ण जनताहरूलाई सोध्ने हो भने संहिता मन पराउने भन्दा मन पराउनेहरूको सङ्ख्या अत्याधिक छ।
त्यो सञ्चालनमा होइन, तपाईँ त्यही सिक्किम सङ्घीयताबाट विकास हुन्छ, त्यही दार्जिलिङ सङ्घीयताबाट विकास हुन्छ, होइन?
त्यसमा गौरव गर्नु किन पर्यो यहाँले?
त्यो के अरे चाहिँ कोशी प्रदेश विकास हुन सक्दैन, सुदूरपश्चिम प्रदेश विकास हुन सक्दैन, हामी मधेस प्रदेशलाई विकास गर्न सक्दैनौँ। हामी के गरेका छौँ, केपी ओली सत्तामा छन् बालुवाटारमा, त्यो तलको अधिकारलाई चुसेर के राखेका छौँ। त्यो शक्तिको विकेन्द्रीकरण भनेको स्वायत्तता पनि हो नि त सञ्चालनको, आत्मनिर्भरको कुरा पनि त हो नि। आत्मनिर्भर भनेको तपाईँ स्थानीय तहमा शिक्षा कस्तो बनाउने, रोजगार कस्तो बनाउने, त्यहाँका उद्योग धन्दा कल कारखाना कस्तो बनाउने, त्यसलाई केन्द्रीकृत ढङ्गले कसरी चाहिँ निर्माण गर्ने, उत्पादनका शक्तिहरू कसरी निर्माण गर्ने, होइन? तपाईँको चाहिँ एउटा ओडाको विकासका निम्ति त्यो ओडाले कस्तो फर्मेटमा विकास गर्छ त, त्यो फर्मेटको विकासका निम्ति
स्थानीय आवश्यकता के हो भन्नुहोस् न, स्थानीय आवश्यकता बुझेर विकास गर्न सकिन्छ।
हो हो
तर नेपालको अहिलेको हकमा भन्ने हो भने हामीले 9 वर्ष त भोगिसक्यौँ नि त, होइन त? त्यो भोगाइको बिचमा हामीले कतै नमिठो अनुभव छ भन्नुहोस् त।
हो त्यो चाहिँ हाम्रो हो एकदमै
संहिता पाल्न सक्ने हाम्रो देशको आर्थिक हैसियत छ त?
हो। सङ्घीयता पाल्ने होइन, सङ्घीयता आत्मनिर्भर हुने हो। हामी जे कन्सेप्टमा कुरा गरिरहेका छौँ त्यो हाम्रो कन्सेप्ट अलिक ठिक छैन।
कहाँ बिग्रियो?
हाम्रो कन्सेप्ट के छ भन्दाखेरि सङ्घीयता राज्य चाहिँ पुनर्संरचना भयो, त्यो राज्यलाई केन्द्रबाट पैसा दिएर पाल्नुपर्छ र त्यसलाई जोगाउनुपर्छ भन्ने त्यो मेन्टालिटी हाम्रो सबभन्दा पहिला हटाउनु पर्यो।
मेन्टालिटी हटाउनुभन्दा पहिला अहिले भएको चिज त बचाउनु पर्यो नि त।
तपाईँ एउटा वडा पख्नु न, म
अहिले हेर्नुहोस् त, देशले ऋण कति बोकेको छ,
हो त, त्यो के कारणले भयो त?
कसरी जोगाउने त यसलाई?
यो तपाईँले जसले यो शासन प्रणालीको चाहिँ ज्ञान नभएका मान्छे सत्तामा गएपछि के हुन्छ त?
को छ त ज्ञान भएको?
ल हेर्नु त, अहिले भएका नेताहरूले गरेका छन् त। ल भन्,
कसलाई जिम्मा लाउने भन्नुहोस् न त, यहाँहरूको पुस्तालाई?
हो पुस्ता त पुस्तान्तरण त हुनै पर्यो नि। तपाईँले जस आज तपाईँले यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, यो कार्यक्रममा अर्को के अरे चाहिँ यो तपाईँले आफ्नो ज्ञानले विवेकले मैले यो गर्दाखेरि जनतालाई लाभान्वित हुन्छ, मैले एउटा विचार चाहिँ जनताको बिचमा लान सक्छु भनेर तपाईँले कन्सेप्ट ल्याएको ठाउँमा अर्को मान्छे आएर कार्यक्रम चलाउन सक्छ? त्यसो भएको कारणले दम्भ अहङ्कार, हामीले चाहिँ दम्भ अहङ्कार भएका मान्छेलाई चाहिँ लिडरसिपमा स्थापित गरिरहेछौँ क्या अहिलेसम्म स्थापित भएको कुरा त्यही हो। तपाईँ एउटा युवा पुस्ता त्यहीँ पुग्दा त्यो सञ्चालनमा कति ड्रास्टिक चेन्ज हुन्छ, त्यही पुरानो पुस्ता आयो भने कति चाहिँ गम्भीर हुन्छ, त्यहीमा बुझौँ न हामी।
अब तपाईँकै पार्टीभित्र पनि त आखिर पुरानो मान्छेलाई नै त सभापति अध्यक्ष मानिराख्नु भएकै छ, खै त पुस्तान्तर?
हो त, हामी त प्रयास हामी हाम्रो त हाम्रो पोलिट ब्युरोमा चुनाव हो, पदाधिकारी
यो चाहिँ दिने कुरा हो कि यहाँहरूले पुस्ताले खोसेर लिने कुरा हो खासमा?
खोस्यौँ त हामीले, खोज्ने भने एकैचोटि तान्न पनि सकिँदैन क्या, फेरि कहिलेकाहीँ आफै खुस्किन्छ। तपाईँ ठुलो माछालाई बल्छी हान्ने, सानो बल्छी हान्यो भने त्यो खेलाउँदै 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 ल्याउन सकेन भने त्यो बल्छी चुडेर त मान्छे लड्छ।
बल्छी नै चुट्छ।
तर तपाईँ त्यो माछालाई बल्छी हानेर बिस्तारै उसले पौडेको आधारमा त्यो बल्छीलाई चाहिँ नि बिस्तारै लय मिलाउँदै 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 ल्याइयो भने माछा छेउमा आउँछ र च्याप्प कानमा समातेर पुत्त निकाल्न मिल्छ। तर बल्छी हानेछ ठुलो माछा 25 केजीको माछा स्वाट्ट तान्यो भने त बल्छी नै चुडिन्छ। त्यसो भएको कारणले हामी अहिले त्यसरी लय मिलाएरै तान्दैछौँ नि त, लय मिलाउँछ।
तर लय मिलाउँदैछौँ, तर पार्टी नेकपा एमालेबाट दोस्रो अर्को पार्टी बनाएर भन्नुहोस्, यहाँले अब पार्टी फुटेको भन्न चाहनु भएन होइन? अब
पार्टी फुटेकै भनौँ न।
पार्टी फुटेर अहिले सङ्ख्यात्मक आधारमा सानो पार्टीमा हुनुहुन्छ, कतै गल्ती गरेछ ठुलै पार्टीमा भएको भए अझ केही गर्न सकिन्थ्यो कि भन्ने कता कता आशा छ कि छैन?
हो हो, पहिला कुरा त कम्युनिस्ट आन्दोलनको श्रृङ्खला हेरौँ न, त्यतिखेर चाहिँ केशरजङ रायमाझीसँग ठुलो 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 टिम थियो, पुष्पलालसँग सानै थियो मान्छेहरू, तर त्यो विद्रोहको राप छ नि। आज त्यो पुष्पलालले निर्माण गरेको जग हो है आजको यो कम्युनिस्ट आन्दोलनको। रायमाझी, केशरजङ रायमाझीको जग होइन नि। तपाईँ भोलि हामी बितौँला, हाम्रो सङ्घर्षले चाहिँ नि त्यो पार नलाउला, तर सम्झिन्छ कि हाम्रा चाहिँ अग्रजले यो संविधान बचाएका थिए है, गणतन्त्र बचाउनलाई सडकमा उभिएका थिए है भन्ने कुरा सम्झिन्छ। र अर्को कुरा तपाईँ डकुमेन्टेसन एउटा महत्त्वपूर्ण आधार हो, विचार एउटा महत्त्वपूर्ण आधार हो होइन। हामी के भन्यौँ, यो कुनै पनि कम्युनिस्ट पार्टीले वैधानिक रूपमा पास गर्न सकेका थिएनन्, नेपाली विशेषताको समाजवादमा जाने, अब हामी त्यहाँ जाने। संविधानले के गरेको छ, हाम्रो अर्थनीति अबको राज्य प्रणाली समाजवाद केन्द्रित हुन्छ भन्यो, तर त्यो कस्तो हुन्छ भनेर संविधानले देखाएन। तर हामीले के भन्यौँ भन्दाखेरि अब हामी जाने भनेको समाजवादमा हो, सुशासन र रोजगारी समाजवादको तयारी भन्ने उद्देश्यका साथ हामी अब अगाडि बढ्दैछौँ। भनेको त्यसमा के हो भन्दाखेरि अब त्यो परिकल्पना हो समाजवाद फेरि अहिले आउला, मेरो भरे नै समाजवादको थाल मेरो घरमा आएर कपलक्क मैले भात खाउँला होइन कि त्यसका निम्ति आधारभूत मान्यताहरू के के हुन्, सैद्धान्तिक आयामहरू के के हुन्, हामीले विचारका आधारमा के के काम गर्नुपर्छ, समाजलाई डिरेक्सन के के गर्नुपर्छ भन्ने चाहिँ हामीले थाल्दैछौँ। त्यसो भएको कारणले पहिलो कम्युनिस्ट पार्टी समाजवादी विचार पास गर्ने कम्युनिस्ट पार्टी हामी हौँ। र अहिलेका जति छन् माओवादी हुनुहुन्छ, पहिलो कुरा त माओवाद भन्ने बित्तिकै एकदलीय विचारको अधिनायकत्वमा शासन सञ्चालन गर्ने भन्ने बित्तिकै उहाँहरू माओवाद छोड्दै हुनुहुन्छ, छोड्नुपर्छ। बहुदलीयता नेपालको विशेषताको समाजवादमा जानै पर्छ होइन। यतातिर
अब यसरी सुन्नुहोस् न, मूल्याङ्कन क्या, जस्तै अहिले पछिल्लो समयको घटनाक्रमहरूलाई हेर्ने भने पार्टीहरूलाई विभिन्न कोणबाट धेरै मान्छेहरूले अध्ययन गरिराखेका छन्, मूल्याङ्कन पनि गरिराखेका छन्।
हजुर गरेछन्,
जस्तै फेसबुकमा आएका कतिपय एउटा कुनै वस्तु फेसबुकमा मात्रै आयो भने पनि धेरै मान्छेले त्यहाँ आफ्नो धारणाहरू राखेका हुन्छन्।
हजुर हजुर
एकजना फेसबुक प्रयोगकर्ताले एउटा अनुसन्धान गर्नुभएछ र त्यो मलाई कुनै न कुनै बेलामा कम्युनिस्टका कुनै नेताहरू आइपुगेका बेलामा, काङ्ग्रेसका नेता बोलाउनु भयो भने काङ्ग्रेसका नेताहरू पनि आइपुगेको बेलामा मेरो एकपटक यो व्यङ्ग्यात्मक टिप्पणी सुनाउनुहोस् है, के भन्नुहुन्छ भन्नुभएको थियो कि।
हजुर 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 हजुर
यो व्यङ्ग्यात्मक टिप्पणी हो, उहाँले कन्टिन्यू 5वटा पार्टीको पठाउनु भएको छ।
हजुर
यहाँको मूल्याङ्कन कति सही कति गलत यहाँले पनि भन्नु होला नि त।
हस्।
जस्तै नेपाली काङ्ग्रेसप्रति उहाँको चाहिँ कस्तो व्यङ्ग्यात्मक टिप्पणी रहेछ भने, देउवाको लङ्गौटी भाउजूको धोती दुवै महामन्त्री एमालेसँग सती भनेर लेख्नुभएछ होइन। एमालेलाई के लेख्नुभएछ भने, भ्रष्टको अखडा देउवाको शरण, सत्ता छोडेपछि गिरिबन्धुमै मरण भनेर लेख्नुभएछ। हेर्नुहोस् है, अब नेकपा माओवादी केन्द्रलाई उहाँले के लेख्नुभएछ, 32 सिटको जादु, सत्ताको आश, कहिले बुढा नीलकण्ठ कहिले बालकोटको बास भनेर लेख्नुभएछ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खोइ गाई खोलाले बगायो भनेर लेख्नुभएछ भने यहाँहरूलाई चाहिँ के लेख्नुभयो होला?
उहाँले लेखेको कुरा त कसरी थाहा हुने हो?
खै खोला सुक्यो भनेर लेख्नुभएछ कि। अब कतै नेपाल कम्युनिस्ट पार्टी समाजवादी खै खोलो सुक्यो भन्ने ठाउँमा पुग्ने त होइन।
होइन, उहाँले त हामीलाई त राम्रो लेख्नुभएछ नि त, नसुकोस् है तपाईँहरूको समाजवादको खोला।
होइन, व्यङ्ग्यात्मक टिप्पणी हो नि त।
ठिक हो, सम्मान उहाँ
जस्तै यहाँहरूलाई चाहिँ ठुलोबाट सानो सङ्ख्यामा जानुभएको छ, उहाँले त यहाँलाई मात्रै लेख्नु भएन नि त, काङ्ग्रेसलाई पनि लेख्नुभयो होइन।
हो ठिक हो ठिक हो ठिक हो। उहाँको विचारलाई एकदम सम्मान गर्छु। आजको पार्टीहरूको विश्लेषणको, समाजको विश्लेषण यही हो, यही हो।
तर म अरू दुईवटा पनि थपिदिन्छु उहाँले पठाएको, किन मलाई छुटाउनु छ र।
उहाँलाई उहाँ
उहाँले मधेसवादी दलहरूलाई चाहिँ सत्ताको खुदो मिठो हुन्छ, जतातिर खुदो बाँडिन्छ त्यतैतिर लाग्छन् भनेर लेख्नुभएछ।
हजुर,
अनि राष्ट्रिय जनमोर्चालाई 84 वर्षीय युवा नेताको निजी पार्टी भनेर लेख्नुभएछ होइन। अब यसरी जनताले त विभिन्न ठाउँबाट विभिन्न कोणबाट मूल्याङ्कन त गरे हुँदो रहेछ नि।
यो चाहिँ समग्र पार्टीहरूप्रतिको अहिले समाजमा देखेको प्रवृत्ति बारेमा मिठो टिप्पणी गर्नु, उहाँलाई चाहिँ म सम्मान नै गर्छु। अझ हाम्रो पार्टीलाई चाहिँ खोलै भन्नुभयो, सुक्न लाग्यो, शुक्ला भन्नुभयो, यो चिन्ता उहाँलाई पनि रहेछ। उहाँ जस्तो व्यक्ति त हाम्रो पार्टीमा आएर खोलो ठुलो बनाउनुपर्छ, समाजवादको चाहिँ धारलाई बलियो बनाउनुपर्छ।
कतै त्यही ठाउँमा त पुग्दैन पार्टी।
पुग्दैन।
तपाईँको पार्टीको जन्म र मृत्यु तपाईँ कुनै पनि चिजको दण्डात्मक ढङ्गले हेरौँ न, मेरो कपाल पनि छ, कपाल पनि हुँदैन नि, होइन? म जन्मेको छु, मेरो मृत्यु अवश्य छ नि, होइन? छोटो छ, लामो छ नि, होइन? सानो छ, ठुलो हुन्छ नि।
अब त्यसो हो भने यहाँहरू नेकपा एस ठुलो पार्टी बनेर राष्ट्रिय राजनीतिमा हाबी भएर देशको मुहारै परिवर्तन गर्नलाई त धेरै पापड बेल्नुपर्छ नि, होइन?
यो कुरा मैले अलिक जोड्दै पर्छ पर्छ,
कहिलेसम्म त्यो ठाउँमा पुगेला?
पुगिन्छ बिस्तारै। म भन्दैछु नि, हामी द्वन्द्वात्मक ढङ्गले हेरौँ न। हिजो तपाईँको आँखामा चस्मा थिएन, आज छ नि, होइन? हिजो तपाईँको गालामा दारी थिएन, आज छ नि। तपाईँको हिजो जुङ्गा थिएन, आज छ नि, होइन? आज तपाईँको कपाल फुल्दैछ, हिजो फुलेको थिएन नि। हो, आज हामी सानो छौँ, ठुलो हुन्छौँ, भोलि ठुलो हुन्थ्यौँ, पर्सि सानै हुन्छौँ। यो चाहिँ समाजको नियम हो क्या। तपाईँ सगरमाथा चढिसके पछाडि त्यसबाट झर्नै पर्छ, झर्नै पर्छ।
तर मान्छेहरू चिन्ता मायाले होला क्या, चिन्ता कस्तो पनि गर्न थाले यहाँहरूको पार्टीप्रति भने कतै अहिले सीपी मैनालीज्यूको पार्टीको अवस्थामा पुगेर एकजनाले धानेर बसिरहनु पर्ने अवस्थामा त पुग्ने होइन भनेर माया गरेर चिन्ता गर्नेहरूलाई पनि त
तर एकचोटि हेर्नु नि त, सीपी मैनालीको पार्टी अथवा एमालेकै पार्टीका मान्छेहरू हेरौँ, अनि हामी जस्ता मान्छे चाहिँ हाम्रो पार्टीमा हेर्नु नि त, हामी त रहर लाग्दा, आशा लाग्दा, भर लाग्दा, म भन्छु ल म पढ्नु न, म भन्छु पढ्नु न, हाम्रो पार्टीमा मान्छे हेर्नु नि त, सङ्ख्याको आधारमा मान्छेलाई विश्लेषण गर्ने कि विचार बोकेर जनताको बिचमा जान सक्ने आँट भएका, होइन, सास भएका, आशा लाग्दा, भर पर्दा, रहर लाग्दा युवाहरूलाई हेरेर पार्टी बनाउने हो।
होइन, हामी त शुभकामना नै दिन्छौँ नि, हामी त नहोस् नसुकोस् ठुलो पार्टी बनोस्, हामी शुभकामना दिन्छौँ क्या। ल त्यसो भने एकैछिन यहाँलाई यही ठाउँमा ल्याउन खोजेको थिएँ मैले, ठिक भयो कि। रामकुमारी झाँक्रीले हेटौँडाको एउटा कार्यक्रममा उहाँले पछि स्पष्टीकरण दिनुभयो, मैले माधव नेपालज्यूलाई आफ्नो पार्टीको अध्यक्षलाई इङ्गित गरेर भनेको होइन, धेरै कम्युनिस्ट पार्टीभित्र कस्तो प्रवृत्ति छ भने त्यहाँभित्र चाहिँ भ्रष्ट छन्, त्यहाँभित्र लुटा छन्, त्यहाँभित्र बलात्कारी छन्, त्यहाँभित्र देशद्रोहीहरू छन्, त्यो सबैबाट चाहिँ हामी चोखिने हो भन्दा समय र प्रसङ्गले गलत अर्थ लाग्यो, मैले त पार्टीलाई शुद्धिकरण गर्नुपर्छ भनेर त्यो शब्द बोलेको थिएँ, कुन शब्द मैले भनिरहनु परेन, होइन त?
हजुर,
त्यस कारणले तर मलाई यही न्युमा वास्तविकता नबुझिकन स्पष्टीकरण सोधियो र कारवाही अगाडि बढाइयो, मेरो गुनासो छ भन्नुभयो भनेपछि पार्टीभित्र वाक स्वतन्त्रता समेत गुम्न लागेको त?
किन घुम्ने? तपाईँ राम्रो चिज बोल्नुहुन्छ नि, विचारमा बहस गर्नुहुन्छ नि, दृष्टिकोणमा मान्यतामा फरक चिज राख्नुहुन्छ, त्यतिखेर तपाईँको सबैभन्दा राम्रो वाइवाई हुन्छ। तर कसैप्रति लक्षित गरेर तपाईँले आज
त्यो समय त्यस्तै परेको थियो कि।
त्यस्तै पऱ्यो भने त नेताले बुझ्नु पऱ्यो नि त, होइन? हामी त समाज विज्ञान पढेको मान्छे पनि होइन र, समाजको चाहिँ देखाउन सक्ने ऐना हो नि नेता भनेको। नेता भनेको आवेश,
तर सबैभन्दा ठुलो डिफेन्स चाहिँ यहाँले गर्नु परेको थियो कि
आवेश प्रेरित मान्छे होइनौँ नि हामी त, होइन? हामी आवेश प्रेरित मान्छे हो र? हामी त राजनीति प्रेरित, सिद्धान्त प्रेरित, निष्ठा प्रेरित, आदर्श प्रेरित मान्छे हो नि हामी।
बुझेको हो।
अनि आदर्श प्रेरित मान्छेले त्यस्तो बोले पछाडि अवश्य पनि समयलाई बुझ्न नसक्दाखेरि मान्छेहरू छोडिएका छन् इतिहासमा, इतिहासमा चाहिँ हराएका छन्। तपाईँ आरके मैनालीको इतिहास कस्तो थियो भन्नुहोस् त। ल आरके मैनाली मोहन चन्द्र अधिकारीको इतिहास हामीले पढ्यौँ नि, कस्तो थियो?
कम्युनिस्ट जन्माउने मान्छे भन्नुहोस् न।
मोहन चन्द्र अधिकारी भनेको एकै हातले दुईजना मान्छेलाई उचालेर सामन्तहरूलाई लडाउन सक्थे भन्ने हामीले सुन्थ्यौँ। त्यस्तो इतिहास भएको मान्छे बिचरा आज कहाँ हुनुहुन्छ? समयलाई सन्दर्भलाई चिन्न सकेन भने त्यस्तै हो। आज केपी ओलीको वाइवाई छ है, आज होइन हिजो थियो नि, राजनेता बाहा केपी बाहा, I love you we love you बा भन्नेहरू आज बालुवाटारमा गयो भने छिछि छिछि केपी ओली भन्छ मान्छेले, भन्छै भन्दैन। हिजो लोकप्रियता थियो, आदर्श प्रेरित मान्छे थियो भनेर दुनियाँले केपी ओलीको गाली गर्यो भने त मान्छेले मार्नै खोज्छ मान्छेलाई हो। तर आज केपी ओली भन्नुहोस् त, यहाँ सडकमा धेरै जानु पर्दैन, त्यहाँ चिया पसलमा आज केपी ओलीकोमा गएर आएको है भनेर सिम्बल मात्रै त्यहाँ छुट्यायो भने छिछि केपी ओली भन्छन् है मान्छेले। त्यसो भएकाले आज हामीलाई त त्यो भन्दैन नि, यो केटो बोल्छ है, आँट गर्छ है।
तर रामकुमारी झाँक्रीजीले त्यो दिनमा बोलेको बारेमा यहाँको अहिले एकदम छोटकरीमा टिप्पणी के हो, यहाँको बुझाइ के हो?
उहाँले गलत, उहाँ एकदम राजनीति राम्रो ढङ्गले नबुझेर, राजनीति चाहिँ नि नजानेर र उहाँलाई के बोल्नुपर्छ भनेर थाहा नभएर बोलेको चिज जस्तो लाग्छ।
तर उहाँले व्याख्या गर्दा त्यसरी व्याख्या गर्नुभयो भने सुन्नुभयो कि भएन?
अब उहाँको व्याख्या र बोलेको त फरक छ नि त। उहाँको व्याख्या ठिक छ होइन, व्याख्या तपाईँले भनेको हो भने ठिक छ, तर बोलेको बेठिक छ, बुझ्नु भएन? व्याख्या हो भने त कम्युनिस्ट पार्टीभित्र चाहिँ हामी पनि भन्छौँ नराम्रो प्रवृत्ति छ, गलत प्रवृत्ति छ, सांस्कृतिक विचलन छ, आर्थिक विचलन छ, त्यसलाई सुधार्नुपर्छ। त्यो सुधार्ने के हो? साङ्गठनिक संरचना हो नि त। त्यसलाई साङ्गठनिक संरचना।
मैले यहाँलाई त्यही कुरालाई बिचमा राखेर नम्र एउटा आरोप लगाएँ भने म गलत हुन्छु कि हुन्न?
हजुर,
जस्तै अहिलेको पुस्तामा सुदेश पराजुली र रामकुमारी झाँक्री त्यो पार्टीभित्रको कम्पिटिटर हो, को अगाडि जाने भन्ने द्वन्द्वमा उहाँलाई सिद्ध्याउनु पायो भने सुदेश अगाडि जाने, सुदेश पराजुली होइन। त्यस कारणले सबैभन्दा बढी डिफेन्स गर्न सुदेश पराजुली आउनु भएको छ भनेर मैले यहाँलाई विनम्र तरिकाले आरोप लगाएँ भने यहाँले मलाई कसरी चित्त बुझाउनुहुन्छ?
मिल्दैन भन्छु। उहाँ र हामी कम्पिटिटर पनि होइन, होइन? उहाँले बोकेको चाहिने बाटो, उहाँले बोकेको रोजेको बाटो, हामीले रोजेको बाटो, आदर्श एउटै छन्, अहिले एउटै छन्। किनभने हामी समाजवादी छौँ, एउटै पार्टीमा छौँ। उहाँ स्थायी कमिटी हुनुहुन्छ, म पोलिट ब्युरो छु, एउटै पार्टीमा छौँ। तर फरक यति हो, म आदर्शका निम्ति बोल्छु, निष्ठाका निम्ति चाहिँ उभिन्छु। आदर्शलाई म कहिले पनि प्रश्न गर्दिनँ, आदर्शलाई म कहिले पनि प्रश्न गर्दिनँ। तर उहाँ गलत चिजलाई बोक्नुहुन्छ, गलत मान्यता चाहिँ समाजमा चाहिँ अब उहाँकै भनाइअनुसार दिने भने टिआरपी पिआरपी के के बढाउन लाग्नुहुन्छ। तर म आदर्शलाई कसरी छुन खोज्यो भने म जोगाउन लाग्छु, आदर्शलाई बचाउन लाग्छु नि त म त।
अब नयाँ आदर्शको कुरा गरौँ त नेपाली। त्यसो भने अहिले नेपालमा कम्युनिस्ट धेरैतिरबाट छरिएर बसेका छन्।
हजुर,
छरिएर बसेको कम्युनिस्टहरूलाई एकत्रित गर्नु पर्यो भने कुनै एउटा नयाँ शक्ति चाहिन्छ, त्यो शक्ति छैन। तर पूर्व राष्ट्रपति फेरि अहिले राजनीतिमा सक्रिय हुनुभएको छ, उहाँ स्वभावले नै नेकपा एमाले हुने कुरा आइहाल्यो। यदि उहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुभयो भने अरू कम्युनिस्ट केन्द्रलाई पनि आफूमा समाहित गर्नुहुन्छ अथवा कम्युनिस्ट केन्द्र एउटा बन्न सक्छ, यहाँहरूको पनि आशा हो कि त्यो नहोस् भन्ने हो?
यो चाहिँ एकदम गम्भीर प्रश्न गर्नुभयो र अहिले समाजले यही के हो भन्ने कुरा खोजिरहेको छ। कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन कसरी केन्द्रीकृत हुन्छ, कसरी एकजुट हुन्छ,
अब तपाईँ आदर्शको कुरा गर्नुहोस् क्या यहाँनिर।
अलिकति म जोड्दै कसरी एकीकृत हुन्छ भनेर खोजिरहेका छन्। अनि मान्छेले विभिन्न आकलन गर्नु, पूर्व राष्ट्रपति त्यो एउटा आदर्शलाई जोगाउँछन् कि फर्केर आउँदा होइन, त्यो कम्युनिस्ट पार्टी वामपन्थीहरूलाई एकजुट पो बनाउँछन् कि, त्यो आशा भएर तपाईँले यो प्रश्न गर्नुभयो। यसमा खुलम खुला कुरा गर्दाखेरि, सिधा सिधी भन्दाखेरि केपी ओली बाहेक, केपी ओली छोडेको दिन, केपी ओली अथवा चाहिँ नि कम्युनिस्ट आन्दोलनबाट मुक्त भएको दिन कम्युनिस्ट आन्दोलन एकताबद्ध हुन्छ,
त्यस्तै धेरै तोकेर पनि भन्न सकिन्छ र,
सकिन्छ।
किनभने
म भन्छु तपाईँलाई दुईटा आदर्शको कुरा होइन, म भनौँ छैन छैन छैन, म भन्छु एउटा कुरा जोड्छु।
प्रचण्डजीको अर्कै आदर्श छ कम्युनिस्टको, यहाँहरूको अर्कै आदर्श छ। प्लिज।
तपाईँ केपी ओली होइन, प्रचण्डसँग हस्ताक्षर गर्दै गर्दा जनताको बहुदलीय जनमत स्थगित गर्ने मान्छे केपी ओली हो होइन। नम्बर 1, प्रधानमन्त्रीको कुर्सीसँग अहिले उहाँले जनताको बहुदलीय जनमत सैद्धान्तिक आधार हो भन्ने मान्छे त्यतिखेर जनताको बहुदलीय जनमत स्थगित भन्नुभयो। माधव नेपालले त्यसलाई अलिकति विरोध गरेर बलजोड गरेर ल्याउनु भयो। अर्को, आजसम्म मदन भण्डारीलाई कसैले पनि नैतिक प्रश्न खडा गरेको थिएन। उहाँ मदन भण्डारी र केपी ओलीको सम्बन्ध त जम्मा 4 वर्षको हो जस्तो लाग्छ मलाई। केपी ओली जेल पर्नुभयो, 14 वर्ष जेल पर्नुभयो, निक्लिँदा 46 साल थियो। 46 साल पछाडि मदन भण्डारी खुल्ला राजनीतिमा 4 वर्ष मात्रै रहनुभयो। उहाँ 4 वर्षको सङ्गत थियो र उहाँले नैतिकताको प्रश्न गर्नुभयो। 4वटा श्रीमती छन् भनेर मदन भण्डारीलाई भन्थे भन्नुभयो केपी ओलीले। केपी ओलीले कहिले पनि मदन भण्डारीलाई त्यो प्रश्न लागेन नेपालको समाजमा। अनि सहकारी काण्ड, सहकारी भनेको त कहिले आएको र? 60 साल पछाडि आएको होइन, 58 पछाडि आएन। अनि सहकारीको मुद्दा लाने केपी ओली कतिसम्म निच, मुखैमा बैरी भन्छ नि मान्छेले समाजमा, यो कस्तो दुष्ट रहेछ, मुखैमा बैरी रहेछ भन्ने जस्तो आफ्नो आदर्शलाई, जसको सिद्धान्तको आलोकमा पार्टी बनेको छ, उसलाई शुद्ध के भन्छन् उनी व्यङ्ग्य गर्छन्।
त्यही टेकेर आफू अहिले प्रधानमन्त्री भएको छ।
प्रधानमन्त्री भएको छन्, उनी के भन्छन् भन्दाखेरि हेर्नुहोस् त, मदन भण्डारीलाई चाहिँ 4वटा श्रीमती थिए भन्थे, सहकारी काण्ड थियो भन्थे। जो सहकारी काण्ड, सहकारीको चाहिँ स्थापना 58 साल पछाडि आयो। अनि मदन भण्डारीसँग चाहिँ नि केपी ओलीको सम्बन्ध जम्मा 4 वर्ष भयो कि खुल्ला राजनीतिमा 4 वर्ष भयो। त्यही पनि तपाईँलाई थाहा छ कि छैन, मदन भण्डारी चाहिँ नि फर्स्ट म्यान हुँदाखेरि त्यस पछाडिको ऱ्याङ्किङमा केपी ओली धेरै तल हुनुहुन्थ्यो। अनि त्यति हाई ऱ्याङ्किङको होइन भेट्टाउनै गाह्रै थियो होला।
भेट पाउन पनि गाह्रै थियो होला।
अनि त्यस्तो चाहिँ ऱ्याङ्किङको नेतालाई उनले के भनेर आरोप लाए त, के भनेर आरोप लाए त? तिनले अब माधव नेपाललाई त लाए लाए, समाप्त पार्न सत्ताको प्रयोग गरे गरे। अब मलाई लाग्छ केपी ओलीले विद्या भण्डारीका विरुद्धमा पनि उनको तागत रहन्जेल सत्ताको दुरुपयोग गरेर विद्या भण्डारीलाई पनि नेकपा एमालेको राजनीतिमा छेक्छन्।
तर उहाँ चाहिँ राजनीतिमा फर्किनु चाहिँ ठिक थियो कि थिएन? एउटा कम्युनिस्ट नेता भएको हिसाबले भनिदिनुहोस् न।
राजनीति आदर्शलाई जोड्ने अथवा समाजलाई जोड्ने भन्ने यहाँ दुविधा छ मलाई। हेर्नुहोस् है, म समाजलाई जोड्छु, अहिले मेरो विचारको समाजलाई जोड्दाखेरि ठिक हो भन्न चाहन्छु, आदर्शलाई जोड्दाखेरि फेरि
नआइदिएको भए हुन्थ्यो।
कहिलेकाहीँ प्रश्न लाग्थ्यो कि चिन्ता पनि छ मलाई। तर चिन्ता साथसाथै के छ भन्दाखेरि यो केपी ओलीको कारणले विभक्त भएको, केपी ओलीका कारणले विभाजन भएको, केपी ओलीको कारणले चाहिँ नि फ्रस्ट्रेसनमा गएको राजनीति चाहिँ काहीँ न काहीँ कोही कोही न कोही मान्छे आएर जोड्नुपर्छ भन्ने चाहिँ छ। फेरि त्यसको एउटा बिम्ब विद्या भण्डारी हुन सक्नुहुन्छ।
तर यसको घाटा त फेरि कम्युनिस्ट इतर दललाई हुन्छ नि। कम्युनिस्ट एकता भयो र एउटा सिङ्गो कम्युनिस्ट बन्यो भने त कम्युनिस्ट इतरका नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पार्टीहरू त फेरि केही समयको लागि त पछाडि बस्नुपर्ने अवस्था हुन्छ नि। त्यस कारणले उहाँले त विद्या भण्डारीलाई रोक्न त नेपाली काङ्ग्रेसलाई समेत प्रयोग गरिसक्नु भएको छ नि केपी ओलीले।
त्यही मैले भनिनँ, केपी ओलीले गर्ने भनेको अब के भन्दाखेरि अब केपी ओलीले के गर्नुभयो, सत्ताको दुरुपयोग गर्नुभयो, प्रतिशोध साध्नुभयो, माधव नेपाललाई एक ठाउँमा साध्नुभयो नि। अब केपी ओलीको प्रहारको केन्द्र कोही छ अब नेपालको राजनीति भन्दा विद्या भण्डारी हुनुहुन्छ। उहाँलाई विभिन्न लालछना लाउनुहुन्छ, अबको समयक्रममा लाग्दैछ, लाउँछन् होइन। अब के अरे विधानमै नभएको कुरा 70 वर्ष ओपन छ भनेर भन्न थालिसके केपी ओलीका वरिपरिका हन्डी खाएका मान्छेहरूले। त्यसबाट विद्या भण्डारी आउनै मिल्दैन राजनीतिमा। के नेपालको संविधानले पूर्व राष्ट्रपतिलाई आउनै नदिने हो त? लेख्नु पर्थ्यो नि त त्यो भए त। नेपालको संविधानले त्यो लेखेको छैन। त्यसो भएको कारणले समाजको आवश्यकता, आज समाजको आवश्यकताले राजनीतिमा मान्छेको आवश्यकता ठहराउँछ, त्यो त स्वीकारिन्छ नि हामीले। मेरो समाजमा आवश्यकता छैन भने म त विस्थापित हुने हो नि, तपाईँको आवश्यकता छ भने तपाईँ आउने हो।
तर अहिले नेपालको राजनीतिलाई हेर्ने हो भने यहाँको पार्टीभन्दा अर्को त्योभन्दा एक स्टेप ठुलो राष्ट्रिय स्वतन्त्र पार्टीमा युवा, त्योभन्दा माथि जाने हो भने त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, नेकपा एमालेमा हेर्नुहोस्, 70 वर्षभन्दा माथि लागिसकेका मान्छेहरूले मात्रै पार्टी लिडिङ गरिराख्नु भएको छ।
हजुर,
माओवादीमा त अझै पनि छोड्ने लक्षण देखिँदैन, नेकपा एमालेमा पनि देखिँदैन, होइन? अब यहाँहरूको पार्टीमा हेर्ने हो भने पनि अघि यहाँले भनिसक्नुभयो, हामी अहिले त टावरिङ पर्सनालिटीको हिसाबले पनि माधव नेपाल कमरेडलाई नै स्वीकार्नुपर्ने हाम्रो आवश्यकता छ भन्नुहुन्छ। अनि नेपालमा युवा रहेको पार्टी भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी त रहेछ नि। र मैले अघि उहाँले व्याख्यात्मक टिप्पणी जसले गर्नुभयो, व्यङ्ग्यात्मक टिप्पणी जसले गर्नुभयो, त्यो व्यङ्ग्यात्मक टिप्पणीमा उहाँले कसरी भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने केही आशा चाहिँ अरूमा भन्दा त्यो पार्टीमा अलिकति देख्नुभएछ क्या।
यसलाई यसरी
जस्तै रानो हराएको मौरीको पार्टी, रालो झरेको घन्टीको पार्टी, तर नेगेटिभ नै कुरा गर्ने हो भने त खुट्टी हेर्दै थाहा पाइयो केही गरेनन्, तर एकपटक हेर्न त अझै पर्छ उनीहरूलाई। ल हेर्नुहोस् त, एकपटक हेर्नुपर्छ भन्ने त आशा त त्यहाँनिर मात्रै देखियो क्या, जनताको आशा त
यो उहाँलाई
युवा भएको कारणले, नयाँ भएको कारणले।
त्यसो भएको कारणले एउटा बुझौँ न त हामीले, एउटा सोधौँ न त उहाँलाई पनि सोधौँ हामीले, त्यो पार्टीको चाहिँ अर्थनीति के रहेछ, राजनीतिक आदर्श के रहेछ, जाने बाटो के रहेछ, उहाँहरू कहाँ पुग्नु हुँदो रहेछ, यो समाजको अहिलेको वर्ग चरित्रलाई उहाँहरूले कसरी विश्लेषण गर्नुहुन्छ, समाधानका बाटाहरू के के हुन्।
यसरी भन्नुहुन्छ क्या उहाँले त स्वतन्त्र। मैले चाहिँ उहाँको पार्टीका केही नेताहरूसँग प्रत्यक्ष परोक्ष भेटेको बेलामा सोद्धा उहाँहरूले मसँग के भन्नुभएको छ भने भ्रष्ट समाजको अन्त्य गरेर समानतामूलक समाजको निर्माण गर्ने हो हामी।
हजुर,
यसलाई अहिले हाम्रो आइडियोलोजी भनेको यो दुवै अहिले जस्तो लेफ्टिस्ट राइटिस्ट यो दुईटा हामी रोज यसको मध्य मार्गबाट हामी हेर्छौँ भन्नुहुन्छ कि
त्यसो हो भने उहाँले सम्हालेका मन्त्रालयहरूमा त्यो मध्यमार्गी चित्रण देखा पऱ्यो कि परेन त?
उहाँहरूले आफ्नो बल बुता प्रयोग गर्न पाउनु भएन भन्ने कुरा हो क्या।
म भन्छु तपाईँलाई सत्ताको सञ्चालनको लक्षण भनेको थोरै समयमा पनि दिन सकिन्छ नि, होइन?
प्रतिबिम्ब हुन्छ।
बिम्ब त हुन्छ नि, बिम्बित त हुन्छ नि। त्यसो भए त्यो बिम्बित कहाँ कहाँ चाहिँ निर्माण भयो त? उहाँहरूले कहाँ कहाँ निर्माण गर्नुभयो त? त्यति मात्रै भनौँ न। उहाँहरूको खेलकुद मन्त्री थियो, होइन? शिक्षा मन्त्री हुनुहुन्थ्यो अथवा गृहमन्त्री हुनुहुन्थ्यो, होइन?
यहाँको निचोड के हो? उहाँहरू पनि उस्तै हो भन्न खोज्या हो।
जोड त्यस्तो होइन। मेरो जोड कहाँ हो भन्दाखेरि नेपालको चाहिँ राजनीति बिगार्ने जुन हाम्रो प्रशासनिक संयन्त्र छ नि, गणतन्त्र आयो हो, हामीले त व्यवस्था परिवर्तन गऱ्यौँ नि त। यो व्यवस्थालाई बोक्न सक्ने कर्मचारी तन्त्र भएन, बुझ्नु भएन? किन भएन भन्दाखेरि जनताको आकाङ्क्षासहित व्यवस्था परिवर्तन भएको हो नि, होइन? म थोरै रोजगारी गरेर बेलुका चट्ट मिठो खाना पाऊँ, होइन? आफ्नो बच्चासँग श्रीमतीसँग सँगै गफ गरेर सुत्न पाऊँ भन्ने त्यो नेपाली जनताको चाहना थियो नि, युवाको चाहना थियो नि। त्यो परिपूर्ति गर्ने राजनीतिक व्यवस्था चाहिँ आयो, तर त्यसलाई चाहिँ डेलिभरी गर्ने कर्मचारी तन्त्र चाहिँ भएन। जबसम्म तपाईँले नेपालको कर्मचारी तन्त्रलाई आजको व्यवस्था अनुकूल बनाउन सक्नु हुँदैन, तपाईँ यहाँ गौतम बुद्ध ल्याए पनि र चाहिँ राम जस्तो भगवान ल्याएर सिंहदरबारको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राखे पनि केही हुनेवाला छैन।
त्यसो भए अहिले राजनीतिमा जुन किसिमको अस्थिरता देखिराखेको छ, हामी कार्यक्रमको अन्तिममा छौँ, राजनीतिमा जुन किसिमको अस्थिर अवस्था देखिराखेको छ नि, यसलाई ठिकठाक ठाउँमा आउनको लागि अब तत्काल हुनुपर्ने कुरा चाहिँ के हो, एक मिनटमा भनिदिनुहोस् न।
हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ जतिखेर 84 भनिरहनु भएको थियो नि, तपाईँ 78मा के भन्दै हुनुहुन्थ्यो? तपाईँको घोषणापत्रले नेपालको चाहिँ बिम्ब बोकेको थियो नि। तपाईँ मन्त्री भए पछाडि त्यो घोषणापत्रको कार्यान्वयन कति गर्नुभयो? तपाईँ प्रधानमन्त्री भएपछि त्यो घोषणापत्रको, तपाईँले पार्टीको घोषणापत्र अरू छोडिदिनुहोस्, पार्टीको घोषणापत्र मात्रै न्यूनतम लागू गरेको भए त्यो कायापलटको स्थिति बन्थ्यो र हामीले बोकेको त्यो आदर्श चाहिँ त्यहाँ कार्यान्वयन हुन्थ्यो। तपाईँले भन्नुभयो रोजगारमा म यो गर्छु, शिक्षामा यो, त्यो लिखित कुरा मात्रै हो त्यो। म प्रधानमन्त्री भएपछि त्यो लिखित कुरा आजको प्रधानमन्त्रीले के गर्नुपर्छ भन्दाखेरि मेरो घोषणापत्रले शिक्षाको सुधारका निम्ति आज यति गर्छु, शिक्षामा यति पास गर्छु, शिक्षाको यो शिक्षाका बेरोजगारहरू म नेपालमै रोजगारसँग जोड्छु, उत्पादनसँग जोड्छु, स्वास्थ्यको अवस्था सुधार्छु, चाहिँ त्यहाँबाट खाद्यान्नको अवस्था सुधार्छु, भोकमरीलाई अन्त्य गर्छु, बेरोजगारलाई कसरी चाहिँ नि उद्योग कल कारखानासँग जोड्छु, उत्पादन कस्तो गर्छु, ऊर्जाको चाहिँ व्यवस्था कसरी गर्छु भन्ने कुरा लेखेको थियो नि त। त्यहाँ लेखेको कुरा राज्य सत्ता सञ्चालन हुँदा कार्यान्वयन हुनु पऱ्यो क्या। एउटा चाइनिज हाम्रो चाहिँ राष्ट्रपति सी जिनपिङ आउनु भन्नुभएको थियो नि, अहिले पनि म सम्झिन्छु। तपाईँहरू लेख्नु पनि हुन्छ, धेरै बोल्नुहुन्छ, कार्यान्वयन चाहिँ किन गर्नुहुन्न क्या? बोल्नु पनि हुन्छ, तपाईँहरू जान्नुहुन्छ, लेख्नु पनि जान्नुहुन्छ, तर त्यसको कार्यान्वयन के हो त?
लेख्न पनि जान्नुहुन्छ।
मैले जे लेखेको छु नि आज म यहाँबाट कलङ्की जान्छु भनेर मैले लेखेँ भने म कलङ्की जानै पर्यो। अनि ठुला ठुला लफाजी कुरा गर्ने, अनि प्रधानमन्त्री भएपछि बिचौलासँग, प्रतिशोधसँग, फटाकामसँग, पैसासँग, स्वार्थसँग मात्रै लागेर हुन्छ? त्यो घोषणापत्र कार्यान्वयन गरौँ न एकचोटि राखेर, देश बन्छ।
अनि देश बन्छ।
नि मैले मेरो ड्युटी भनेको मैले जनताको बिचमा गरेको प्रतिज्ञा पुरा गर्ने हो सांसद मन्त्री भइसके पछाडि, अनि पो देश बन्छ त। एउटा ओडा बनाउनका निम्ति तपाईँले ओडा अध्यक्ष जित्दाखेरि मेरो गाउँमा यो चाहिँ नि खेतलाई त्यहाँ कुला पैनी ल्याउँछु, त्यस पछाडि त्यहाँ 10 मुरी धान हुन्थ्यो भने 20 मुरी धान फलाउने थियो, त्यस पछाडि कोदो फलाउँछु, त्यहाँबाट मकै फलाउँछु, त्यस पछाडि फलफुल रोप्छु भने योजना बनाएर कुलो बनाउनु पऱ्यो नि।
अन्न फलेन भने फलफुल रोप्छु होइन।
अनि के गर्ने आदर्श चाहिँ अब हाम्रो पार्टीले यो गर्नेछ ऊ गर्नेछ, प्रधानमन्त्री भएपछि त्यो घोषणापत्र को को नेताहरूले कहाँ कहाँ राख्नु भएको छ खोज्नुहोस्। अब चाहिँ यही नै अबको हाम्रो लडाइँ हो।
हस्, ज्यादै महत्त्वपूर्ण र रोचक संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट प्राविधिक मित्रहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।